पछिल्लो समय नेपाली दाजुभाइहरू भिजिट भिजा भनेपछि दुबई आउनको लागि मरिहत्ते गर्छन्। भिजिट भिजाको वास्तविकता केही नबुझी एजेन्टको भनाइमा लागेर लाखौँ पैसा तिरेर दुबई छिर्छन्। दुबई आइसकेपछि पारको बसाइ महिनौ बित्छ, तर एजेन्टले भनेको काम पाउन त परेको कुरा बस्ने ठाउँ पनि पाउँदैनन्। यस्तै समस्यामा निकै नेपाली दाजुभाइहरू अहिले दुबईमा दलालीको प्रलोभनमा परी अलपत्र छन्। उहाँ दाई नेपाल धनुषा जिल्लाबाट गणेश बहादुर मगर हुनुहुन्छ। विगत 5 महिना अगाडि एजेन्टले दुबई ल्याएका थिए। दुध फ्याक्ट्रीमा काम लगाइदिन्छु भनी आफूबाट 2 लाख रुपियाँ लिएको उनी बताउँछन्।
फ्याक्ट्रीमा भनेर त।
दुध फ्याक्ट्री?
हजुर, सिल्भर लाइन दुध फ्याक्ट्री, त्यसमा लगाइदिन्छु भनेर पठाएको।
ए अँ,
1400 1500 सेलेरी भनेर ल्याएको, त्यसमा लगाउनु सकेन।
2 लाख तिरेर दुबई त आए, न काम पाए न पैसा नै, बरु उल्टै अहिले अन्य साथीहरूको सहयोगमा नेपाल फर्किँदैछन्। बारम्बार एजेन्टलाई सम्पर्क गर्दा एजेन्ट सम्पर्कविहीन रहेको उनी बताउँछन्। उनी अन्य जस्ता टाठाबाठा पनि छैनन्, साधारण हिन्दी बोल्न सक्छन्। उहाँसँगको यात्रामा गरिएको छोटो कुराकानी। होसियार रहनुहोला साथीहरू, प्रलोभनमा पार्यो भन्दैमा नबुझ्दै नबुझी भिजिट भिजा नआउनुहोला। यदि दुबईमा काम गर्न नै आउनु छ भने बकाइदा लिगली तरिकाले इम्प्लोइमेन्ट भिजा लिएर आउनुहोला, श्रम स्वीकृति गरेर आउनुहोला, नत्र यहाँ भिजिट भिजामा आउने धेरै नेपालीहरू अलपत्र भएर बसेका छन्।
फसाउनु फसायो। दाइ तपाईँको नाम के अरे? मास्क खोलेर भन्नु त, मास्क खोल्नु त।
मेरो गणेश बहादुर मगर।
गणेश बहादुर के पुरा मगर?
मगर गुर्मचन।
कुन मगर पर्नुभयो तपाईँ? नेपाल कुन ठाउँ हो तपाईँको?
धनुषा।
धनुषा है?
धनुषा। धनुषा।
धनुषा। तपाईँ भिजिट भिजामा आउनुभएको कति भयो? तपाईँ यहाँ युएमा भिजिट भिजा आउनुभएको?
म यो विश्वकर्माको दिन आएको, टाढा आएको, लाख हजुर, विश्वकर्माको।
विश्वकर्मा भनेको उताबाट आउनुभएको। कति पैसा तिरेर आउनुभएको तपाईँ दुबई?
2 लाख।
2 लाख तिरेर आउनुभयो। चिनेको एजेन्ट हो कि नचिनेको एजेन्ट?
अब मैले त चिनेको छैन, अब हाम्रो भेनाजुहरूले चिनेको भन्छ।
ए अँ। अनि अहिले भिनाजुहरूलाई भन्दाखेरि चाहिँ के भन्नुहुन्छ?
भिनाजुहरू मलेसियामा छ, अब भिनाजुहरूले पैसा बुढ्यो अब भन्छ। ए
पैसा उड्यो भन्छन् भिनाजुहरूले। यहाँ आएर कति महिना बस्नुभयो तपाईँ? 6 महिना?
यहाँ 5 महिना भयो।
5 महिना बस्नुभयो। 5 महिनासम्म चाहिँ कुनै काम गर्नुभयो कि त्यतिकै कोठामा मात्र बस्नुभयो?
एक महिना काम लगाएको, त्यसमा चाहिँ 24 घन्टा, 20 घन्टा, 15 घन्टा काम लगाएको।
ए 15 घन्टा काम लगायो।
हजुर।
त्यो काम गरेको महिनाको चाहिँ तपाईँलाई सेलेरी आएन? आएन।
आएन, 800 रुपियाँ दिने
अनि 5 महिनासम्म कसरी चाहिँ के खाएर बस्दै हुनुहुन्छ तपाईँ दुबईमा?
यो अरूले नै खुवाएर राखेको।
अरूलाई खुवाएर। अहिले इमिग्रेसनमा आउटपास लिएर आउँदै हुनुहुन्छ तपाईँ होइन?
हजुर,
त्यो इमिग्रेसनमा गएको आउटपासको खर्च अनि टिकटको खर्च चाहिँ कसरी तपाईँले उठाउँदै हुनुहुन्छ?
अरूले नै दिएको सबै सबै।
त्यो पनि अरूले नै गरेर। कति पैसा तिरेर आउनु? 2 लाख, 2 लाख पैसा तिरेर आउनुभएको तपाईँ यहाँनिर के कामको लागि भनेर नेपालबाट लिएर आएको थियो एजेन्टले?
2 लाख टाका। दुध फ्याक्ट्रीमा भनेर त।
दुध फ्याक्ट्री?
हजुर, सिल्भर लाइन दुध फ्याक्ट्री, त्यसमा लगाइदिन्छु भनेर पठाएको।
ए अँ,
1400 1500 सेलेरी भनेर ल्याएको, त्यसमा लगाउनु सकेन।
8-9 घन्टा काम लगायो, न काम दियो न सेलेरी भने जस्तो दियो।
त्यसमा लगाएन, फेरि भिसा खोजी हिँडेर यता लगाउने भएर सोलरमा एक महिना 15 दिन राख्यो सबैजनालाई।
अँ ए अँ
त्यहाँ पनि काम दिनु सकेन।
ए अँ
त्यहाँ चाहिँ खानु पिउनु एजेन्टको पैसा गएन, त्यसै कम्पनीबाटै पायो कि खानु।
अँ
त्यही पैसाले खाइरह्यो। त्यहाँ पनि कम्पनीले हाम्रो त्यो छातीको एक्सरे लियो, खुन चेक गर्यो, सबै उयो गर्यो।
अँ
त्यहाँदेखि त्यहाँ काम पाएन। त्यहाँबाट त्यो खतम भयो, त्यो प्रोजेक्ट त खतम भयो त्यहाँ।
5 महिनामा 2 लाख रुपियाँ माया मारेर आउटपास लिएर अब नेपाल फर्किँदै हुनुहुन्छ।
हजुर,
त्यो एजेन्टलाई, तपाईँको 2 लाख रुपियाँ खाने एजेन्टलाई नेपालमा भेट्नु हो भने के गर्नुहुन्छ?
मैले त के गर्नु, भेनाजुले नै गर्छ जे गर्छ। उसकै मधेसी मधेसी हो, मेरो भेनाजु मधेसी हो, मेरो भेनाजु पनि मधेसी हो कि दिदी मधेसीसँग गएको।
ए एजेन्ट चाहिँ अँ ए भनेपछि
केदार त होइन नि, केदार त होइन नि,
ए केदार थापा त मेरो घर त हो नि।
के त भनेको
त्यो त छेत्री, त्यो छेत्री चिनिहाल्छ।
छेत्री
केदार छेत्री
हजुर, त्यो त गाउँको छिमेकी होइन, त्यो त हरामी
होइन नि, एक नम्बर हरामी।
मगरको छोरोलाई चौधरीले फसायो, के भन्नु?
छ। चौधरी होइन, त्यो उयो के शाह के के नै त्यो।
अँ बिजोग छ, बिजोग छ, के गर्नु, यस्तो बिजोग बनायो।
अनि फर्निचरमा काम लगायो, त्यसमा त्यही 24 घन्टा, 12 घन्टा, 15 घन्टा काम गरायो।
भिजिट भिजा। अँ अँ
त्यहाँनिर 6 6 महिना नेपालीहरूलाई पनि काम गर्नेहरूलाई काम के अरे भिसा लगाइदिएन। 6 महिना पुग्नेलाई पनि भिसा लगाइदिएन, 3 महिना पुग्नेलाई पनि भिसा लगाइदिएन।
अँ अँ
हामीले एक महिना काम गरेको 10 दिनको पैसा मात्रै 350 रुपियाँ दियो 1200को हिसाबले।
ए अँ
अनि त्यो अरू चाहिँ 800 रुपियाँ बाँकी छ।
बिजोग बनायो, गाह्रो छ,
त्यो 1200 दिँदाखेरि हामी काम गर्थ्यौँ, तर तिनीहरूले कामको बारेमा चाहिँ बराबर काम गराएन क्या।
गराएन।
1200मा पनि म मन्जुर थिएँ क्या काम गर्नुलाई, तर उनीहरूले त अब 24 घन्टा, 20 घन्टा, 15 घन्टा, 12 घन्टा काममा दलाएको दलाएको गर्ने, जे गाडी लोड गर्नु उतार्नु, फेरि उता अर्कोले डेले पेल्ने, नाइटमा आउने वाचम्यानहरू के के फोरम्यानहरूले पेल्ने क्या, राति आउनेले पेल्ने, दिउँसोले दिउँसोले पेल्ने।
पेल्ने, पेलेको पेलेको गर्ने। कति वर्ष पुग्नुभयो तपाईँ?
कहाँ छ मेरो उमेर?
उमेर?
मेरो नाइट यो पासपोर्टमा चाहिँ 39 छ, तर उमेर मेरो चाहिँ खास गरेर 43 पुगिसक्यो।
43 वर्ष पुग्नुभयो। उमेर घटाएर तपाईँले पासपोर्ट बनाउनु भएको।
हजुर।
छोराछोरी होला नि है नेपालमा?
छोराछोरी मेरो छोरी चाहिँ उता खोटाङ जिल्ला बिहे भएको, अनि छोरा 8-9 क्लास पढेर त्यत्तिकै घरमै बसेको छ, 18-19 वर्षको छ।
ए हजुर, ए हजुर,
11 वर्षको छोरी छ, 11-10 वर्षको छोरा छ। तिनीहरू चाहिँ दुईवटा छोराछोरी चाहिँ बोर्डिङ पढिरहेको छ।
दुईजना छोराछोरी। ए जम्मा चारजना छोराछोरी।
हजुर।
ए ल दाइ, अब यस्तै भइहाल्यो यतातिर, अब नेपाल फर्केर अब नेपालमै केही गर्नु।
मेरो धनुषा जिल्ला धारापानीमै हो घर।
धनुषा जिल्ला धारापानी।
धारापानी।
ओके ल ठिक छ, हस् दाइ। ल भिजी भिजा आउने साथीहरू चाहिँ अलिकति होस पुऱ्याएर आउँ। यहाँनिर एकदमै बिगबिगी के अरे ऊ स्यालहरूको बिगबिगी छ। तपाईँहरूलाई पनि एकदमै 1800 1900 2000 2500 भनेर तपाईँहरूलाई यहाँनिर फसाउँछन्। बुझेर चाहिँ मजाले बुझेर चाहिँ तपाईँहरू प्रोसेस गर्नु होला, न दुःख पाइएला। अलिक विचार पुऱ्याएर चाहिँ आउनु पऱ्यो तपाईँहरू यहाँनिर। हुन त नेपालका नेपाल आर्मीहरू, आर्मी पुलिसहरू, एक्स आर्मीहरू फसिराखेको अवस्थामा हामी जस्तो सोझो सिधा फस्नु त कुन ठुलो कुरा हो र। अब हिजो अस्ति यो एक महिना अगाडि मात्रै होला, नोभेम्बरमा होला होइन सर? नोभेम्बरमै होइन न्युज आएको।
114 जना
114जना चाहिँ एक्स आर्मीहरू चाहिँ बेपत्ता बनाएर चाहिँ युएई पुलिसले पक्रेर उतै रिटर्न फर्काइदिएको थियो। त्यस्तो छ।
एजेन्टलाई पनि
अलिकति भिजिट भिजामा चाहिँ भिजिट भिजाको प्रलोभनमा चाहिँ परेर चाहिँ नआउनु होला, यही भन्न चाहन्छु म।
लास्टमा।